कोइलीले आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेको 9 दिन पुरा, तर अहिलेसम्म पनि पक्राउ परेनन् आरोपित व्यक्ति।
पक्राउ मान्छेलाई हामी खोतला गर्दैछौँ। पक्राउ गरिसकेपछि अरू कुराहरू थप
प्रहरीले प्रमाण नष्ट गर्न किटानी जाहेरी दर्ता गर्न आनाकानी गरेको र कोइलीको घाँटी समेत हेर्न नदिएको परिवारको आरोप।
त्यो घाँटिनु मलाई त्यो पुलिसहरूले मलाई हेर्न दिएनन्। राम्रोसित हेर्छु म अनि चित्त बुझाउँछु भन्दाखेरि हेर्न दिएनन्।
के साँच्चै प्रहरीले कोइलीको परिवारले दिएको किटानी जाहेरी दर्ता गर्न आनाकानी गरेर प्रमाण नष्ट गर्न खोजेको हो?
जाहेरी दर्तामा त आनाकानी गरेकै होइन नि, जाहेरी त दर्ता भइसकेको छ, दर्ता भएर अहिलेसम्म अनुसन्धान भइरहेको छ।
रुकुम पूर्वी नेपालको सिस्ने गाउँपालिका वडा नम्बर 6 खोपीचारकी 23 वर्षीय कोइली शाहीको रहस्यमय मृत्यु भएको आज 9 दिन पुरा भएको छ। तर यस घटनामा संलग्न भनिएका पत्रकार परिचन्द्र खत्री अझै पक्राउ परेका छैनन्। उनी विरुद्ध आजभन्दा 3-4 दिन अघि नै पक्राउ पुर्जी जारी भइसकेको भए पनि प्रहरीले उनलाई नियन्त्रणमा लिन नसक्दा कोइलीका आमाबुबा र आफन्तहरू न्यायको पर्खाइमा निराश बनेका छन्। प्रहरीले आरोपीलाई पक्राउ गर्न नसक्नु र प्रशासनबाटै सहयोग नपाउनुले कोइलीले न्याय पाउनेमा उनीहरू ढुक्क छैनन्। घटनामा प्रहरीको शङ्कास्पद भूमिका रहेको भन्दै कोइलीका बुबाले प्रहरीको अनुसन्धानमाथि नै गम्भीर प्रश्न उठाएका छन्। छोरीको आत्महत्या नभई हत्या वा आत्महत्या दुरुत्साहन भएको उनको दावी छ। एक युट्युब च्यानलसँगको कुराकानीमा उनले भनेका छन्, हामी घटनास्थल पुग्दा ढोका खुलिसकेको थियो। प्रहरीले आफ्नै छोरीको शव राम्रोसँग पनि हेर्न दिएन। यति मात्र होइन, प्रहरीले विशेष गरेर घटनास्थलमा जान नदिएको उनको भनाइ छ। कोइलीका बुबाका अनुसार प्रहरीले गरेको यो व्यवहार प्रमाण लुकाउन वा नष्ट गर्नका लागि गरिएको हुन सक्छ। घटनाको संवेदनशीलता र प्रहरीको प्रारम्भिक व्यवहारले नै पीडित परिवारमा चरम निराशा पैदा गरेको छ। शव हेर्न नदिनु, परिवारलाई घटनास्थलबाट टाढा राख्नु जस्ता कार्यले अनुसन्धानको पारदर्शितामाथि पनि गम्भीर प्रश्न उठेको छ। कोइलीकी आमाको पीडा बयान गर्न सकिँदैन। शुक्रबार दिउँसोसम्म सँगै रहेकी छोरीको भोलिपल्टै बिहान शव भेटियो। घटनाको प्रकृति र प्रहरीको शङ्कास्पद भूमिकाले यो आत्महत्या नभई हत्या वा आत्महत्या दुरुत्साहन भएको दावी गर्छ, उनले भनिन्। उनका अनुसार घटना हुनुभन्दा अघिल्लो दिन शुक्रबार उनी र कोइली सँगै थिए। साँझ 4 बजेतिर हामी छुट्ट्यौँ, ऊ आफ्नो कोठामा गई, आमाले भावुक हुँदै सुनाइन्। उसका साथीहरूले बाहिर घुम्न र बस्न योजना बनाएका रहेछन्, तर मेरी छोरीले हाम्रो घर छैन र भन्दै घर फर्किने कुरा गरेकी थिइन्। छोरी घर आउँछु भनेर गएकाले आमाले उनी साथीहरूसँग बजार गएको होला भन्ने सोचेकी थिइन्, तर त्यो भेट नै उनीहरूको लागि अन्तिम बन्न पुग्यो। भोलिपल्ट बिहान छोरीको मृत्युको खबर पाएपछि घटनास्थल पुग्दा प्रहरीले आफूहरूलाई राम्रोसँग शव हेर्न नदिएको कोइलीकी आमाले गुनासो गरिन्। हामीलाई हेर्न दिएनन्, हामीले जबरजस्ती गरेपछि मात्रै हेर्न पायौँ। उनी भन्छन्, हेर्दा छोरी पलङबाट भुइँमा खसेकी थिइन्, एउटा खुट्टा खुम्चिएको र मुन्टो बटारिएको थियो, तर प्रहरीले घाँटीमा राम्ररी हेर्न समेत दिएन। घटनास्थलमा प्रहरीको यस्तो व्यवहारले प्रमाण लुकाउन खोजिएको हो कि भन्ने उनको आशंका छ। यो पीडित परिवारको गुनासो मात्र होइन, बरु प्रहरी अनुसन्धानको प्रारम्भिक चरणमै देखिएको चरम लापरवाहीको सङ्केत हो। एउटा संवेदनशील घटनाको छानबिनमा प्रहरीले यस्तो गैरजिम्मेवारपन देखाउनु समग्र न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यो पीडित परिवारको गुनासो मात्र होइन, बरु प्रहरी अनुसन्धानको प्रारम्भिक चरणमै देखिएको चरम लापरवाहीको सङ्केत हो। एउटा संवेदनशील घटनाको छानबिनमा प्रहरीले यस्तो गैरजिम्मेवारपन देखाउनुले समग्र न्याय प्रक्रियामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। कोइलीकी आमाले घटनामा पत्रकार परिचन्द्र खत्रीको संलग्नता रहेकोमा आफू ढुक्क रहेको बताइन्। मेरी छोरीका साथीहरूले भने उसलाई परिचन्द्रले धेरै धम्की र दबाब दिन्थ्यो। उनी भन्छन्, सबैभन्दा ठुलो प्रमाण त के हो भने जुन सल चुन्नीमा मेरी छोरी झुन्डिएकी थिइन् त्यो सल पनि उसै परिचन्द्रको थियो, उसैले दिएर फालेको रहेछ। यस घटनाको प्रकृतिमा थप जटिलता थपेको छ। एउटा साधारण आत्महत्या भनिएको घटनामा तेस्रो व्यक्तिको सल प्रयोग हुनु, धम्की र दबावको कुरा आउनुले यो पूर्व नियोजित वा आत्महत्या दुरुत्साहन भएको सम्भावना बलियो बनेको छ। आफ्नो संसार उजाडिएको बताउँदै कोइलीकी आमाले दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने माग गरिन्। पहिला त मैले केही थाहा नपाएर मुद्दा नदिने भनेकी थिए, तर सबै कुरा थाहा पाएपछि हामी चुप बस्दैनौँ, उनले आक्रोशित हुँदै भनिन्। जसले मेरी छोरीको ज्यान लियो त्यसलाई कडाभन्दा कडाई कारवाही हुनुपर्छ। ज्यानको बदला ज्यान नै लिनुपर्छ। हामीलाई न्याय चाहियो। यो पीडित आमाको आक्रोश हो, जसले आफ्नो सन्तान गुमाएकी छिन् र न्यायको लागि सडकमा उत्रिन बाध्य भएकी छिन्।
कोइलीको परिवारले अनुसन्धानमा प्रहरीले चरम लापरवाही गरेको र प्रमाण नष्ट गर्न खोजेको आरोप लगाए पनि रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी उमाशङ्कर प्रसाद यादवले अनुसन्धान तीव्र गतिमा अघि बढेको बताएका छन्। उनले राइट सञ्चारसँगको कुराकानीमा पीडित परिवारले दिएको किटानी जाहेरी दर्ता भइसकेको र आरोपितको खोजी कार्य जारी रहेको बताए। डीएसपी यादवले भने, हामीले मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिइसकेका छौँ र फरार व्यक्तिको खोजी तलास गरिरहेका छौँ। अनुसन्धानमा कुनै पनि ढिलाइ वा उदासीनता देखाइएको छैन। तर वास्तविकता अलि फरक देखिन्छ। मृतकका परिवारले सुरुमा प्रहरीले किटानी जाहेरी लिन आनाकानी गरेको आरोप लगाएका थिए। यद्यपि डीएसपी यादवले उक्त आरोपको खण्डन गर्दै किटानी जाहेरी दर्ता भइसकेको र प्रक्रिया अनुसार अनुसन्धान अघि बढेको स्पष्ट पारे। यदि प्रहरीले सुरुमै जाहेरी लिन आनाकानी गरेको थियो भने यसले प्रहरीको नियतमाथि प्रश्न उठाउँछ। संवेदनशील घटनामा प्रहरीको यो निष्क्रियताले पीडित परिवारको मनमा झनै ठूलो चोट पुर्याएको छ। घटनास्थलमा भेटिएको प्रमाण र मुचुल्काको विषयमा पनि प्रश्न उठेका छन्। घटनास्थलमा मृतकको मोबाइल फोन घोप्टो पारेर राखिएको र त्यसमा भिडियो कल भएको हुन सक्ने अनुमान गरिएको छ। यस विषयमा डीएसपी यादवले राइट सञ्चारसँग भने, मोबाइलमा विशेष गरेर फिङ्गर लक भएकाले त्यसलाई डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। त्यसको रिपोर्ट छिट्टै आउनेछ र थप कुरा खुल्नेछ। तर कोइली झुन्डिएको सल र आरोपीले ओढेको भनिएको सल एउटै हो कि होइन भन्ने विषयमा अनुसन्धान भइरहेकाले अहिले नै केही भन्न नमिल्ने उनले बताए। मोबाइल फरेन्सिक रिपोर्टले धेरै कुरा खुलाउने अपेक्षा गरिएको छ, तर त्यसको ढिलाइले पनि अनुसन्धानमा ढिलासुस्तीको आशंका बढाएको छ। हुन पनि प्रहरीले तुरुन्तै यी प्राविधिक पक्षहरूलाई प्राथमिकता दिनुपर्ने थियो। पीडित परिवारले आत्महत्या दुरुत्साहनको आरोपमा पत्रकार परिचन्द्र खत्री विरुद्ध किटानी जाहेरी दिएका थिए। डीएसपी यादवले खत्री घटना भएदेखि नै सम्पर्कविहीन रहेको पुष्टि गरे। उहाँ खत्री सम्पर्कविहीन हुनुहुन्छ, अहिले पनि उहाँको फोन अफ छ र हामी खोजी तलासी गर्दैछौँ, उनले भने। आरोपित अहिले पनि सम्पर्कविहीन नै छन् र उनी किन भागे यदि उनी निर्दोष छन् भने प्रहरीले पक्राउ पुर्जी जारी भएको 3-4 दिनसम्म पनि किन पक्राउ गर्न सकेन? अहिले प्रहरीको कार्यक्षमतामाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। आजभन्दा एक हप्ता अघि मात्रै राइट सञ्चारसँग कुराकानी गर्दै सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीले परिचन्द्र खत्रीले शुक्रबार राति 12:50 बजेतिर कोइलीलाई फोन गरेको देखिएको बताएका थिए। यो समय कोइलीको मृत्यु अघिको अन्तिम समय मानिएको थियो। खत्रीको यो फोन कल र त्यसपछिको उनको रहस्यमय व्यवहारले अनुसन्धानको सुई उनीतिरै सोझिएको रेग्मीले बताएका थिए। उनले राइट सञ्चारसँग भनेका थिए, अस्ति राति 10 बजेदेखि उसको फोन स्विच अफ छ। उसले आफ्ना नजिकका मान्छेहरूसँग पैसा मागेर मलाई अलि टाढा जानुपर्नेछ, अब मैले 2-4 महिना गायब हुनु पर्यो भनेको थियो। त्यसपछि चाहिँ फोन स्विच अफ गरेको छ। त्यो राति 12:50 बजेतिर फोन गरेको समेत भेटिएको छ। प्रहरीले सबै फलोअप गरेर अनुसन्धान गरिरहेको छ। यी सबै तथ्यहरूले परिचन्द्र खत्रीको संलग्नतामाथि बलियो शङ्का उत्पन्न गराउँछ। घटना हुनुभन्दा केही घण्टा अघि कोइलीसँग फोनमा कुराकानी हुनु, त्यसपछि उनको फोन स्विच अफ हुनु र केही महिना गायब हुनु पर्यो भनेर पैसा माग्नुले उनको नियतमाथि गम्भीर प्रश्न उठ्छ। यदि उनी निर्दोष थिए भने उनले किन प्रहरीलाई सहयोग गरेनन्, किन भागे? यी सबै प्रश्नहरूको जवाब अब प्रहरीले खोज्नुपर्नेछ। कोइली शाहीको रहस्यमय मृत्युले धेरै प्रश्नहरू खडा गरेको छ, जसको निष्पक्ष छानबिन र न्यायोचित समाधान आवश्यक छ। घटनाक्रमले देखाए अनुसार शुक्रबार विशेष गरेर साउन 28 गते बेलुका साथीहरूसँगै रहेकी कोइली 29 गते बिहान घुम्न जाने तयारीमा थिइन्। तर शनिबार बिहान 4 बजेदेखि उनको फोन नउठ्नु र 8 बजेसम्म कोठा नखुल्नुले अनिष्टको सङ्केत दिएको थियो। प्रहरी जनप्रतिनिधि र स्थानीयको रहोबरमा ढोका खोल्दा कोइली झुन्डिएको अवस्थामा भुइँमा भेटिइन्। घटनास्थलमा काठको भर्याङमा घोप्टो पारेर राखिएको मोबाइलले कसैसँग भिडियो कल गर्दा गर्दै झुन्डिएको हुन सक्ने पनि अनुमानलाई बल पुर्याएको छ। घटनास्थलमा प्राप्त प्रमाण र पछिल्ला घटनाक्रमहरूले यो आत्महत्या मात्र नभई यसमा चाहिँ अन्य व्यक्तिको संलग्नता हुन सक्ने सम्भावनालाई उजागर गरेको छ। परिवारले किटानी जाहेरी दिएको व्यक्ति ओढेको सल र कोइली झुन्डिएको सल एउटै हुनुले पनि गम्भीर प्रश्न खडा गरेको छ। अघिल्लो रात 12 बजे सोही व्यक्तिको फोन आउनु र फोनमा कोइली रोएको उनको दिदीको छोरीले बयान दिनुले पनि आरोपित व्यक्ति र मृतक बीचको सम्बन्धलाई थप जटिल बनाएको छ। कोइलीको मृत्युको खबर सुनेपछि आरोपित व्यक्तिले मोबाइल अफ गरेर सम्पर्कविहीन हुनुले पनि उनको नियतमाथि शङ्का उब्जाएको छ। यसअघि पनि शङ्कास्पद व्यक्तिले मृतकका बारेमा बेला बेला सबैसँग चासो व्यक्त गरेको तथ्यले उनको व्यवहार सामान्य नभएको देखाउँछ। प्रहरीको प्रारम्भिक भूमिकामा देखिएको केही अस्पष्टताले पनि पीडित परिवारमा थप चिन्ता बढाएको छ। सुरुमा घटनास्थलमा सक्रियताका साथ मुचुल्का उठाएर कसैमाथि शङ्का भए जाहेरी दर्ता गर्न आग्रह गरे पनि त्यसको 2-3 घण्टापछि जाहेरी दर्ता गर्न नमान्नु र परिवारको जोडबलपछि मात्र केही व्यक्तिको बयान लिएर जाहेरी दर्ता गर्नुले प्रहरीको अनुसन्धानमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। यस्तो संवेदनशील मुद्दामा प्रहरीको सक्रियता र पारदर्शिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कोइली शाहीको मृत्युको सत्य तथ्य पत्ता लगाउन गहिरो र निष्पक्ष अनुसन्धान अति आवश्यक छ। प्रमाणहरूको सूक्ष्म विश्लेषण, बयानहरूको सत्यापन, त्यसैगरी प्राविधिक पक्षहरूको गहन अध्ययनले मात्र यस घटनाको वास्तविकता बाहिर ल्याउन सक्छ। पीडित परिवारलाई न्याय सुनिश्चित गर्न, निर्दोष व्यक्ति फस्न नदिन र दोषी उम्कन नदिनका लागि राज्यका सम्बन्धित निकायहरूले इमान्दारिताका साथ काम गर्नुपर्छ। यस घटनाको निष्पक्ष छानबिनले मात्र सामाजिक न्यायको प्रत्याभूति गर्न सक्छ र भविष्यमा यस्ता घटनाहरू दोहोरिनबाट रोक्न मद्दत पुर्याउँछ। रुकुम पूर्वमा कोइली शाहीको मृत्युको यो रहस्यमय घटनाले नेपाली न्याय प्रणालीको अग्नि परीक्षा लिएको छ। के प्रहरीले ढिलासुस्ती र निष्क्रियता त्यागेर दोषीलाई कानुनको कटघरामा ल्याउन सक्छ? के कोइलीको परिवारले न्याय पाउन सक्ला? यी प्रश्नहरूको उत्तरमा नै हाम्रो न्याय प्रणालीको विश्वसनीयता निर्भर हुन्छ। रुकुम पूर्वमा कोइली शाहीको मृत्युको यो रहस्यमय घटनाले नेपाली न्याय प्रणालीको अग्नि परीक्षा लिएको छ। के प्रहरीले ढिलासुस्ती र निष्क्रियता त्यागेर दोषीलाई कानुनको कटघरामा ल्याउन सक्छ? के कोइलीको परिवारले न्याय पाउन सक्ला? यी प्रश्नहरूको उत्तरमा नै हाम्रो न्याय प्रणालीको विश्वसनीयता निर्भर गर्दछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।